धर्म दर्शन, हाम्रो संस्कार, हाम्रो परम्परा।
श्री स्वस्थानी परमेश्वरको व्रतकथा श्रवण गराउने क्रममा हजुरहरूलाई फेरि अर्को अध्याय लिएर उपस्थित भइसकेको छु म। आउन सुरु गरौँ पुष्पाञ्जलीबाट। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यस्तवै वेदै साङ्गपद क्रमोपनिषदै गायन्ति यम सामगा ध्यानावस्थितगतेन मनसा पश्यन्ति यम योगिनो यस्सन्तं न विदु सुरासुरगणा देवाय तस्मै नमः। श्रीमचन्दन चर्चितौ जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविल सन्मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद्वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वतीं व्यासं ततो जयमुदीरये। पञ्चविशो अध्याय अर्थात् 25औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, लावण्य देशमा राजा नहुनाले मन्त्रीहरूले हात्तीलाई सुवर्णको कलश र फूलको माला दिए राजा खोज्न लगाएका थिए। लोकहरूले थरी थरीका गहना कपडा पहिरी आएर राजा हुन पाइएला कि नभए रमिता त हेरिएला भनी हात्तीका नजिक अघि पछि हिँड्न लागे। नवराज पनि त्यहीँ पुगेर पछिल्तिर पाटी नेर बसी हेरिरहेका थिए। हरिहरले हात्तीमा प्रवेश गरी नवराज ब्राह्मणको नजिकै गई फूलको माला लगाइदिई सुवर्ण कलशका जलले अभिषेक गर्नुभयो। त्यो देखि लोकहरूले भने, लौ यो हात्ती बहुलायो, नत्र यस देशमा क्षत्रिय कोही छैनन् र यस्ता ब्राह्मणलाई अभिषेक गर्यो। कसैले भने, हात्ती बहुलाएको होइन, तिमीहरू नै बहुलाएका हो, मुखले नबोले पनि हात्ती देवतै हो। हे मूर्ख हो, ब्राह्मण भए पनि, क्षत्रिय भए पनि, वैश्य भए पनि, शूद्र भए पनि उसका तपस्याले राजा हुन पायो। बिना नारायणको अंश र नारायणले नदिई राजा हुन त उसै पाइँदैन। चुप लाग भनी बुझाए। अनि हरिहर प्रवेश भइरहेको हात्तीले नवराजलाई आफ्ना कुम्भस्थलमा राखी दरबारमा लिइगयो। गुरु पुरोहितले नाना रङको वस्त्र अलङ्कार पहिराई सबै सामग्री तयार गरी सुदिन ठहराई यसै सहरका राजाकी पुत्री लावण्यवतीसित नवराजको विधिपूर्वक विवाह गरी राजा बनाए। मन्त्रीहरूले, हे महाराज, अभिषेक भएकै छैन, सामग्री तयार छ, सुदिन ठहराई अभिषेक लिने हवस् भनी बिन्ती गरे। त्यो सुनि नवराज भन्दछन्, हे मन्त्रीवर्ग हो, मेरी महतारीले नदिई अरूका हातले अभिषेक कसरी लिउँ? चन्द्रज्योति नगरका बाहिर खरको एक झुपडी छ, त्यहाँ गोमा नाउँकी ब्राह्मणी छिन्, ती मेरी महतारी हुन्, चाँडै लिन पठाइदेऊ। यति नवराजले भनेको सुनि मन्त्रीले म आफै जान्छु भनी पालकी, नाना वस्त्र अलङ्कार र फौज समेत लिई चन्द्रज्योति नगरमा गएर गोमा ब्राह्मणीलाई भेटी प्रणाम गरी, हे मुमा महारानी, तपाईँका पुत्र नवराज लावण्य देशका राजा भइबक्स्यो, उहाँको म मन्त्री हुँ, तपाईँलाई लिन पठाएको हुनाले म्याना वस्त्र र अलङ्कार आदि लिएर आएको छु, गहना पोसाक पहिरी म्यानमा राज गरी पाल्नुहोस् भनी बिन्ती गरे। त्यो सुनेर गोमाले मनमा आनन्द मानी उनले ल्याएको गहना वस्त्र पहिरी पालकीमा बसी लावण्य देशमा जान निस्किन्। चन्द्रज्योति नगरका स्त्रीहरूले त्यो थाहा पाएर हेर्न भनी कोही कपाल फुकेका, कोही पटुकाको छेउ लतारेका, कोही छोराछोरी रुवाएका, कोही भात खान लागेका पनि त्यसै छोडी यसरी हतपताउँदै निस्के। पालकीमा बसी फौज समेत साथमा भई गएकी गोमालाई देखि, हेर सधैँ अर्काको ढिकी जाँतो गरी निर्वाह गर्ने गोमा आज महारानी भई पालकीमा बसी गइन् भनी आफू आफूमा कुरा गर्न लागे। गोमा ब्राह्मणी त्यहाँदेखि गई लावण्य देशका नजिक पुगी। नवराजले त्यो थाहा पाएर हात्ती घोडा रथ लगी नाच गान बजान गराउँदै सिन्दुर यात्रा गरी दरबारमा लगेर आसनमा बसाली साष्टाङ्ग प्रणाम गरी, हे आमा, तपाईँका तपस्या र हरिहरका कृपाले आज लावण्य देशको म राजा भएँ, धन्य तपाईँको तपस्या, अब अभिषेक पनि दिनुहोस् भने। त्यो सुनेर सुदिन ठहराई सुनको सिंहासनमा बसालेर नवराज राजा र लावण्यवती रानीलाई विधिपूर्वक राज्याभिषेक गरिन्। पुरोहित ब्राह्मणलाई भोजन गराई दक्षिणा दिई विदा गरी हात्ती रथ तयार पारी नाचगान बजान गरी फौज समेत देश यात्रा गर्दै नवराजहरू दरबारमा गए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रतकथा नवराज राज्याभिषेकको नाम पञ्चविशो अध्याय। आउनुहोस् पुष्पाञ्जली पनि श्रवण गरौँ।
उपनयतु मंगलव सकल जग मंगलालय श्रीमान दिनकर किरण निबोधितनव नलिन दल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशस्यं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना साधना सन्तु जीवन्तु शारदं शतम। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो दार कथा प्रसंगा। या कुन्देन्दु तुषार हार धवला या शुभ्र वस्त्रावृता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृति वीरदेवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् सकलं परस्मै नारायणायति समर्पयामि। आजलाई 25औं अध्याय पनि सकिसकेको छ। हामी भोलि फेरि अर्को अध्याय लिएर उपस्थित हुनेछौँ। सबैमा राधे राधे।